कति राम्रो भएछ, मोबाइलमा अपडेट गर्नु पर्यो।
आमा, आमा, म स्कुलबाट आएँ।
ल ल, मैले भित्र खाजा राखिदिएको छु, गएर खाऊ।
आमा, मैले स्कुलमा के के सिकेँ भनौँ?
भो भो, भन्नु पर्दैन, म एकछिन साथीहरूसँग बोल्दैछु।
अब गृह कार्य गर्नु पर्यो। यो गृह कार्य बनाएन आमाले सोध्नु पर्यो, सिकाइदिनुहुन्छ कि? आमा, आमा, मैले गृह कार्य सिकाइदिनुहोस् न।
म एकछिन साथीहरूसँग बोल्दैछु, रुक्क गएर आफैले गर।
ए युजिना, एक कप मिठो चिया बनाएर लिएर आऊ त।
म एकछिन साथीहरूसँग बोल्दैछु, गएर छोरीलाई भन्नुहोस् न।
छोरी, ए छोरी, एक कप मिठो चिया बनाएर लिएर आऊ त।
हुन्छ बुवा। यो गृह कार्य आमाले त सिकाइदिनु भएन, बुवाले सिकाइदिनुहुन्छ कि सोध्नु पर्यो। बुवा, बुवा, मैले गृह कार्य सिकाइदिनुहोस् न।
एकछिन म आराम गर्दैछु, गएर आमासँग सोध।
अब यो गृह कार्य बुवाले पनि सिकाइदिनु भएन, आमाले पनि सिकाइदिनु भएन। यहाँ छोडिदिन्छु, म भोलि स्कुलै जान्न।
नानी, ए नानी, कापी किताब झोलामा हाल्यौ? बस आउने बेला भयो। म खाजा भात पस्किदिन्छु, चढ्याऊ।
यहाँ म त स्कुलै जाने गृह कार्य भएको छैन। हजुरले पनि सिकाइदिनु भएन, बुवाले पनि सिकाइदिनु भएन।
खुरुक्क गएर, खुरुक्क जाऊ स्कुल। स्कुलमा तिम्रो टिचरहरूले सिकाइदिन्छ। किन त्यत्रो त्यत्रो बेहुदा? खुरुक्क जाऊ।
Good morning, all of you. Thank you, sit down.
Thank you, teacher.
मैले दिएको गृहकार्य सबैले गर्नुभयो? खोइ देखाउनुहोस् त। किशन, तिमीले किन गृह कार्य नगरेको नि?
मेरो मम्मी बाबाले भन्नुभएको गृह कार्य धेरै भएर नगरेको टिचर।
अनि आएर तिमीले गृह कार्य किन नगरेको?
ट्युसन टिचरले गृह कार्य सिकाउनु भएन, त्यही भएर टिचर।
युवेश, तिमीले चाहिँ गृह कार्य किन नगरेको?
मलाई गृह कार्य नै आएन टिचर।
विभीषण, तिमीले किन गृह कार्य नगरेको?
मेरो आमा बुबा दुवैजनाले गृह कार्य पनि सिकाइदिनु भएन, त्यसैले टिचर।
धनबहादुर, आरुष, जिनाले त सधैँ गृह कार्य, ए आचाले पनि सधैँ गृह कार्य गरेर आउँछ जस्तो तपाईँहरूले गृह कार्य गर्नु भ्याउनु भएन। धनबहादुर, तिमीलाई कसले गृह कार्य सिकाइदिन्छ?
मलाई दिदीले सिकाइदिनुहुन्छ गृह कार्य टिचर।
आजुसान, तिमीलाई कसले गृह कार्य सिकाइदिनुहुन्छ?
मेरो घरमा गृह कार्य आमा र बाबाले गृह कार्य सिकाइदिनुहुन्छ। घर आउने बित्तिकै आज स्कुलमा के के गरेर के के पढ्यो भनेर सोध्नुहुन्छ। अनि हामीले गृह कार्य मौसमले गरेर सिकाइदिनुहुन्छ।
आचलन, तिमीलाई कसले गृह कार्य सिकाइदिनुहुन्छ?
मेरा दिदीले गृह कार्य सिकाइदिनुहुन्छ।
जिना, तिमीलाई कसले गृह कार्य सिकाइदिन्छ?
मेरो त मम्मी बाबाले सिकाइदिनुहुन्छ।
गृह कार्य नभएको ज्योतिले यहाँले पाँचचोटि उठबस गर्नुहोस्।
आज मम्मी बाबाले गृह कार्य सिकाइदिनु, साथीहरूको अगाडि बेइज्जती भयो।
1, 2, 3, 4, 5. Okay, all of you go to your seat.
कुरा सोध्छु, त्यसको उत्तर दिनु है। यदि भगवान्सँग मागेर पाउनु भए यदि तपाईँहरूले के माग्नुहुन्छ? एडम, तिमीले के माग्छौ?
आमा र बाबाको जस्तै मोबाइल पाए हुन्थ्यो माग्थेँ टिचर।
किसन आन्टीले के माग्छौ? मलाई त मेरो गृह कार्य थोरै भइदियो हुन्थ्यो माग्थेँ टिचर। आरुष आन्टीले के माग्छौ?
भगवान्सित मागेर पाउने भए सरले सबै कुरा मेरो पसन्द भए पाए हुन्थ्यो भनेर माग्थेँ टिचर।
धनबहादुर आन्टीले के माग्छौ?
होमवर्क नभए हुन्थ्यो टिचर।
आँचल आन्टीले के माग्छौ?
म त सानो सानो राम्रो भए माग्थेँ टिचर।
जिना आन्टीले के माग्छौ?
म त घुम्न जान पाएँ भन्थेँ टिचर।
विविशा आन्टीले के माग्छौ?
म त भगवान्सँग मागेर पाउने भए मेरो कुरा सुनिदिने, मलाई गृह कार्य सिकाइदिने, अनि मोबाइल जस्तै मलाई पनि माया गरिदिने बुबा आमा भइदिएको भए हुन्थ्यो भनेर माग्थेँ टिचर।
कतै तपाईँहरूको परिवार पनि यस्तै भइरहेको छैन, एकपटक विचार गर्नुभयो। धन्यवाद।